यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता खगराज अधिकारी हुनुहुन्छ। खगराज अधिकारीजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
एमालेमा फेरि पनि नयाँ विवाद खडा हुँदैछ। दोस्रो पुस्ताका नेताहरू असन्तुष्ट छन्। 10 बुँदे समझदारी सम्झौता कार्यान्वयन भएन रे नि, किन भन्नुहोस् त?
अब यो तिललाई ताड नबनाऊ। अब कहिलेकाहीँ के हुन्छ भने अब समझदारीमा कहीँ न कहीँ तलमाथि भएको होला, अब त्यसलाई चाहिँ हामी मिलाएर जान्छौँ, तपाईँहरू ढुक्क हुनुहोस्, यसमा कुनै समस्या हुँदैन।
पार्टी अध्यक्ष केपी शर्मा ओलीले फेरि पनि दोस्रो पुस्ताका नेताहरूलाई पेलेर लाने रणनीति बनाउनु भएको हो कि?
उहाँहरूले त्यस्ता नीति बनाउनु भयो भने त्यो नीति त्यो ठिक हुँदैन। पेल्ने नीति एक त हिजो पनि थिएन। हामी यो अलिकति कहीँबाट भेस्टेड इन्ट्रेस्ट भएरै पार्टी विभाजन गर्ने उद्देश्यमा लागेको भएर हो माधव नेपालहरू। पेल्ने नीतिको हामी जहिले पनि विपक्षमा हुन्छ। माधव नेपालले पेल्लाई गर्नुभयो उहाँको कार्यकालमा हामी पेल्यौँ भने बाहिर गएर मागेनौँ, पार्टीभित्रै गऱ्यौँ। अहिले पनि कहीँ त्यस्तो कहीँ लक्षण देखियो भने हामी त्यस्ता कुरालाई समाधान गर्छौँ। त्यस्तो सम्भावना छैन, कसैले पनि पेल्न सक्दैन। पार्टी सबैको साझा हो, सबैको योगदान छ। त्यसैले पार्टीको नेता केपी ओली हो, अरू नेताहरू पनि अब ठुलो योगदान गरेर यहाँसम्म आइपुग्नु भएको छ। त्यसैले कसैको पनि यहाँ चाहिँ पेलान कसैले खानु पर्दैन। हामी छलफल गर्छौँ, बहस गर्छौँ, हाम्रो तर्क राख्छौँ, निष्कर्ष निर्णय जे हुन्छ हामी त्यसलाई कार्यान्वयन गर्छौँ।
तपाईँलाई थाहा छ जस्तो जेठ 2 2075 फर्कने भनेर तपाईँले निर्णय गरिसक्नु भएको छ।
हजुर,
तर पनि आज केपी शर्मा ओलीले एउटा भेला बोलाउनु भएको छ कानुनी व्यवसायीहरूको, तर अध्यक्षलाई पनि उहाँले थाहा दिनुभएको छैन, खबर गर्नुभएको छैन, रुद्रप्रसाद नेपाललाई उहाँले बोलाउनु भएको छैन। किन भन्नुहोस् त, किन केपी शर्मा ओलीले यसो गर्नुभयो?
होइन, रुद्रप्रसाद नेपालजीको मैले थाहा पाएसम्म रुद्रप्रसाद नेपालजीको अहिले पर्खौँ अहिले पर्खौँ भन्नुभयो भन्ने छ। अस्ति म कानुन व्यवसायी साथीहरूसँग अनौपचारिक रूपमा बाहिर भेट भएको थिएँ। अब पर्खने बेला छैन, उहाँ आउनुहोस् न, बेलामा आउनुहोस्, आफ्नो कुरा राख्नुहोस्। किन उहाँले 2 दिन, 2 महिना 3 महिनासम्म भेला राख्नु भएन भने भेला त नहुने हुँदैन, न त उहाँ आउनुहुन्छ, अध्यक्ष रहनुहुन्छ, ठिकै छ नि, के त्यसमा त अरूको आपत्ति छँदै छैन नि। आउनु पऱ्यो, कामलाई सक्रियतापूर्वक लानु पऱ्यो, ढिलो ढाली नगरौँ भन्ने मात्रै हो।
त्यसो भए अब केपी शर्मा ओलीले सबैलाई मिलाउन सक्नुहुन्न पार्टीभित्र, एमालेभित्र फेरि पनि बखराहरू आउँछ,
मजाले सक्नुहुन्छ, मिलाउनुहुन्छ, मजाले मिलाउनुहुन्छ, सक्नुहुन्छ,
10 बुँदे कार्यान्वयन हुन्छ।
त्यसको विकल्पै छैन। त्यसै कार्यान्वयन गरिरहेको छौँ हामी गण्डकी प्रदेशमा, त्यसै कार्यान्वयनका लागि अगाडि बढिरहेछौँ। अब 30-31 गतेसम्म हामीले भेलाहरू गरिरहेछौँ होइन। 10 बुँदे अन्तर्गत जुन जुन कमिटी थिए तिनै कमिटीको बैठक राखिरहेछौँ हामीले होइन। त्यसमा कुनै समस्या छैन त।
अब तपाईँहरू सरकारमा हुँदा केपी शर्मा ओली प्रधानमन्त्री हुँदा चीनसँग सीमा विवाद छैन भनेर भनेको थियो। अहिले आएर नेपाल सरकारले प्रधानमन्त्री शेरबहादुर देउवाले चीनसँग सीमा विवाद छ भनेर कार्यदल गठन गर्नुभएको छ अध्ययनको लागि, तपाईँ के भन्नुहुन्छ?
अब उहाँले सन्तुलित परराष्ट्र नीतिमा उहाँ चुक्दै हुनुहुन्छ र जयसिंह धामीको हामीलाई थाहा छैन भनेर भारतीय पक्षले भन्नु, मिडियामा सुनेको उहाँ त्यो भन्न सक्नुहुन्न। चीनले, हामी चीनको समर्थक, भारतको विरोधी होइनौँ नि त। हामी चीनले पनि हाम्रो सीमामा कहीँ तलमाथि गरेको छ भने हामी त्यो कुरा सहँदैनौँ। तर उहाँले अनुचित विवाद सिर्जना गराएर अब त्यो चाहिँ बिआरआई र एमसिसी बिचमा खेल्न खोज्नु भएको हो भने उहाँले बढी महँगो मूल्य चुकाउनु पर्छ र उहाँ देशभक्तिपूर्ण नेपालीको भावनामा ठेस पुर्याउँदै हुनुहुन्छ। न हामी नगरेको हस्तक्षेपलाई गऱ्यो भने गरेकोलाई चाहिँ बोल्न नसक्ने गर्न हुँदैन। अब चीनले हस्तक्षेप गरेको छ भने त्यो त त्यो गलत कुरा हो। जुन हुम्लाको उसमा सीमा विवादको सम्बन्धमा उहाँले उठाउन खोज्नुभएको जीवन शाहीले त्यो बिल्कुल गलत र नभएको कुरा होइन। हामीले अध्ययन गरे पनि हो। मैले
होइन, जीवनबहादुर शाहीले त तथ्य दिनुभएको छ अहिले भर्खरै नेपाली बहसमा, नेपालको भूभाग चीनले मिचेको छ भनेर जीवनबहादुर शाहीले सबै कुरा अहिले बताइसक्नुभयो, सबै कुरा।
कसले उहाँ चाहिँ कहीँ भेस्टेड इन्ट्रेस्टबाट चाहिँ कहीँ विदेशबाट परिचालित हुनुहुन्छ भन्ने कुरा त विगतको कुराले पनि देखायो। उहाँले कुरा उठाइसकेपछि परराष्ट्र मन्त्रालय र गृह मन्त्रालयले सबै अध्ययन गर्यो, दोहोरो कुराकानी पनि भयो। अब चीन चाहिँ त्यसमा चीनले दिएको तथ्य र हाम्रो नक्सा भेटाउँदाखेरि कहीँ पनि त्यस्तो देखिएन। अनुचित कुरा गरेर उछाल्ने र छिमेकीहरूका बिचमा अनावश्यक रूपमा एउटालाई उचाल्ने अर्कोलाई पक्षधर लिने काम हामी गर्दैनौँ। त्यो असन्तुलित परराष्ट्र नीति विपरीत कुरा जीवनबहादुर शाहीले गरिरहनु भएको छ। उहाँ कोबाट सञ्चालित हुनुहुन्छ त्यो कुरा चाहिँ बिस्तारै उद्घाटित हुन्छ। हामी हाम्रो देशको सीमा अमेरिकाले, चिनले, भारतले कसैले पनि जापानले कहीँ दुई छिमेकीले कहीँ एक इन्च जग्गा पनि उहाँ दुई छिमेकीको ले बुझ्यो हुन्छ, हामी एक इन्च जग्गा पनि कसैले मिचेको सहन सक्दैनौँ। नेपालीहरू यसका लागि वर्षौँदेखि पुस्तौँदेखि हामी स्वाभिमानका साथ रहेका छौँ र हामीले मै चाहिँ तपाईँ
होइन, तपाईँ त गृहमन्त्री भइसकेका व्यक्ति हो नि त खगराज अधिकारीजी। मेरो प्रश्न कहाँनिर भन्दाखेरि सुन्नुहोस् है, हुम्लाको नेपाली भूभाग चीनले मिचेको छैन भनेर तपाईँले कसरी भन्नुभएको छ?
गृहमन्त्री मात्रै होइन, म तपाईँ म सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, पहिला मैले हेरेर भनेको छु, बुझेर भनेको छु, छ प्रमाण छ।
त्यो प्रमाण छ?
गृह मन्त्रालयमा मैले अध्ययनै गरेँ नि त्यति बेला। अनि त्यति मात्रै होइन, तपाईँ ख्याल राख्नुहोस्, हिजो म नरेन्द्र मोदी र सी जिनपिङले हाम्रो लिपुलेखबाट व्यापार गर्ने कुरा गर्दा यो डिप्लोमेटिक नोट पठाउने मान्छे म हो। म त्यतिखेर कार्यवाहक परराष्ट्र मन्त्री थिएँ। त्यसैले तपाईँ त्यसै हावादारी कुरा नगर्नुहोस्, मैले त अध्ययन गरेर बोलेको हुन्छु। त्यसैले के बोल्नुहोस् भने परराष्ट्र मन्त्रालयमा पनि मैले केही समय 15-20 दिन मैले काम गरेको छु होइन। त्यसो भएर मलाई राम्ररी थाहा छ। म न चिनको विरोधी हुँ, न भारतको विरोधी हुँ, न चिनको समर्थक हुँ, न भारतको समर्थक हुँ, म नेपालीको समर्थक हुँ।
त्यसो भए चीनले नेपालको भूभाग मिचेको छैन, अतिक्रमण गरेको छैन भन्ने तपाईँको भनाइ।
प्रश्नै छ, त्यो भूभागमा छैन, त्यस्तो छैन,
यदि मिचेको प्रमाण आयो भने तपाईँ के हुनुहुन्छ त्यतिखेर?
त्यसको विरुद्ध लाग्छ नि।
तपाईँ त चीनको पक्षमा हुनुहुन्छ, भारतको विरोधमा हुनुहुन्छ।
होइन, अब तपाईँ यस्ता हावादारी कुरा नगर्नु। म चिनको विरोधी पनि होइन, भारतको विरोधी पनि होइन, चिनको समर्थक पनि होइन, भारतको समर्थक पनि होइन, म नेपालको समर्थक हुँ।
तर नेपालका नेताहरू कहिले चीनमुखी, कहिले भारतमुखी, कहिले अमेरिकामुखी छन् नि त।
जो जसले म फर्काउँछन् तिनीहरूले जान्नु पनि म किसान, मजदुर, महिला, मेहनतकश जनता, आदिवासी, जनजाति, दलित समुदायकोतिर म फर्काउने मान्छे हुँ। सुकुम्बासी बस्तीमा म फर्काउने मान्छे हुँ। देशको विकास गर्नुपर्छ, समृद्ध नेपाल, सुखी नेपाली बनाउनुपर्छ भन्ने तर्फ मुख हेर्ने मान्छे म। अरूले कता म फर्काउँछन् यो भविष्यले देखाउँदै जान्छ नि, तपाईँ किन आत्तिनुहुन्छ?
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि एमसिसी पारित गर्नुपर्छ भनेर प्रधानमन्त्री शेरबहादुर देउवाले भनिरहँदाखेरि केपी शर्मा ओलीको साथ रहन्छ?
कसको साथ रहन्छ?
तपाईँको पार्टीको साथ रहन्छ प्रधानमन्त्रीलाई?
किन चाहियो शेरबहादुर त्यत्रो पार्टी फोरेर नक्कली काम गरेर अध्यादेश ल्याएर त्यत्रो उपद्रव मचाएर जो मतलब 20% पनि पुगेको छैन, निर्वाचन आयोगसँग समेत मिलीभगत गरी अध्यादेश ल्याई सभामुख समेत त्यत्रो षड्यन्त्र गरेर गरेका छन्, उनकै सङ्ख्या पुग्छ, हामी किन चाहियो? एमसिसी गर्ने शेरबहादुर र प्रचण्डले हिजो गरेका हुन्, उनीहरू जान्नु नि, हामीलाई त्यसमा के सरोकार?
तर तपाईँ सरकारमा हुँदाखेरि केपी शर्मा ओली प्रधानमन्त्री रहँदाखेरि चाहिँ एमसिसी पारित गर्नुपर्छ भनेर तपाईँ लबिङ गर्ने, अहिले आएर पन्छिने
होइन, तपाईँ झुट कुरा गर्नुभयो। केपी ओलीले संसदमा छ, जे गर्ने संसदले निर्णय गरोस् भन्नुभयो, पास गर्नुपर्छ नि भन्नु भएन, फेल गर्नुपर्छ नि भन्नु भएन। हिजोको सरकारको अविच्छिन्न उत्तराधिकार काम भएकोले उसको पार्ट पाएको उत्तरदान यो संसदले अड्काएर नराखोस् भनेर कृष्ण महरालाई पनि भन्नुभयो, अघिलाई पनि भन्नुभयो, उहाँहरूले गर्नु भएन होइन। त्यस कारणले एमाले त के हो भने एमालेको पाला भएको सम्झौता पनि होइन। तपाईँ यति कुरा त ख्याल गर्नुहोस्। त्यसैले एमाले बेगरै उहाँहरू पास गर्न सक्नुहुन्छ, किन चाहियो हाम्रो समर्थन?
होइन? प्रदीप ज्ञवालीले परराष्ट्र मन्त्रीको रूपमा वासिङटन डिसीमा गएर भन्नुभएको होइन एमसिसी पारित गराउँछु भनेर, त्यो कुरा बिर्सिनुभयो तपाईँले।
बिर्स्यान छैन, सम्झनु पनि पर्ने छैन, किन बिर्सनु?
अनि प्रदीप ज्ञवालीले त बारम्बार भन्नुभएको छ, मसँग भन्नुभएको छ एमसिसी पारित गराउँछु भनेर।
होइन, तपाईँ कुरै बुझ्नु भएन कि सरकारको उत्तराधिकार जिम्मा लिनु पर्यो, अर्को सरकारले गरेको हामी गर्दैनौँ भन्ने कुरा हुँदैन। मलाई भन्नुहुन्छ भने एमसिसी पार्लियामेन्टको बिजनेसै होइन, त्यो किन बनाइयो, कसरी बनाइयो, कसले बनायो, एक। दोस्रो कुरा, एमसिसीमा कतिपय प्रोभिजनहरू छन्, ती प्रोभिजनहरू आवश्यकै छैनन्, अनुचित छन् ती प्रोभिजनहरू। अनि उहाँहरूले सङ्कल्पको नाममा नाटक गरेर सङ्कल्प ल्याएर पास गर्छु भन्नुभएको छ, अमेरिकाले मान्छ। त्यसो भएर अमेरिकाको पक्षले त्यहाँ भएका कुराहरू सच्याउँछ भने हामी त्यसलाई समर्थन गर्छौँ, नत्र अब अहिले आएर चाहिँ सत्ता जोगाउनका निम्ति मात्रै हो भने यो हामीले हिजो जे भनेका थियौँ त्यसमा संसदले जे निर्णय गर्छ त्यो हामी तयारै छौँ। त्यसमा
त्यसो भए तपाईँलाई थाहा छ, बालकोट जानुभयो, कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की केपी शर्मा ओलीसँग 2 घन्टा कुरा गर्नुभयो, एमसिसी पारित गराउनलाई सहमति गर्नुपर्छ भनेर भन्नुभएको छ। केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचमा सम्बन्ध सुधार हुँदैछ, तपाईँहरू के गर्नुहुन्छ त?
सम्बन्ध सुधार हुने त नराम्रो कुरा हो र। राजनीति पहिलो कुरा त के कुरा हो भने आन्तरिक पार्टी काङ्ग्रेस र असन्तुष्ट काङ्ग्रेसको बिचको एकता रहोस्, एमाले र एमाले बिचको एकता रहोस्, माओवादी माओवादी बिचको एकता कायम रहोस्, अनि अरू मधेसका पार्टीहरूको बिचको एकताबद्ध रहोस्, पार्टीहरू कोही विभाजित नहुन् भन्ने हाम्रो यो हामी यसको पक्षमा छौँ र सिङ्गो राष्ट्रिय एकताबद्ध होस्, राष्ट्रियताको निम्ति, राष्ट्रिय स्वाधीनताको निम्ति, राष्ट्रिय हितका निम्ति भन्ने पक्षमा हामी छौँ भने सिङ्गो प्रतिपक्ष, प्रमुख प्रतिपक्षी दल र अहिले त प्रतिपक्ष हामी मात्रै हौँ, प्रतिपक्ष र सत्ता पक्षका बिचमा यत्र समयसम्म संवादै नगर्ने शेरबहादुर अहिले पठाउनु धन्यवादै छ त। अब ढिलै भए पनि उहाँको बुद्धि फिरेछ।
मलाई के बताउनुहोस् भन्दाखेरि जहाँ जाँदै खगराज अधिकारीजी, अहिलेको अवस्थामा अब नेपाल कम्युनिस्ट पार्टी एमाले फुटिसकेपछि माधव कुमार नेपालले दुईवटा प्रदेशमा मुख्यमन्त्री बनाउने तय गर्नुभएको छ। एक नम्बर प्रदेशमा पनि भीमाचार्यलाई हटाउने र बागमती प्रदेशमा पनि अष्टलक्ष्मी शाक्यलाई हटाएर अब नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेताहरू मुख्यमन्त्री बन्ने राजेन्द्र राई र राजेन्द्र पाण्डे, त्यसमा तपाईँहरूको समर्थन रहन्छ रहँदैन?
किन नेपाली पार्टी फुटायो होइन, चोइट्याएको हो, देशी विदेशी प्रतिक्रियावादीको माखे साङ्लो षड्यन्त्रमा परेको हो। उहाँको कुरूप अनुहार देखिँदैछ। पार्टी विभाजन के का लागि गर्दै हुनुहुन्छ? शेरबहादुर केपीहरूलाई फालेर शेरबहादुरलाई बनाउने, अग्रगमन भन्ने, अध्यादेशको विरोध गर्ने, अहिले 20% ल्याउने, अनि बहुदलीय जनवादको विरोध गर्ने, यस्ता मान्छेहरू यो कम्युनिस्ट पार्टीमा रहँदा के भयो होला? आज तेस्रो पार्टी कसरी बन्यो होला? अनि आधा सत्य भनेर पार्टीलाई अब त्यतिखेर चाहिँ राजतन्त्रका दमनकारी कुराको विरुद्ध के गर्यो होला? अनि ज्ञानेन्द्रलाई चाहिँ राजा मानेर मोहर चढाउँदा के भयो होला? यो कुरा अब जनताले उठाउँदैनन्। त्यस कारणले यो क्षणिक चाहिँ नि मुख्यमन्त्री को हुन्छ को हुँदैन होइन, पार्टी एकता, सामाजिक सद्भाव, राष्ट्रिय हितका लागि हामी निरन्तर लाग्छौँ। यस्ता कुराले हामीलाई केही हुँदैन, केही फरक पर्दैन।
तर एमालेमा पहिरो गएको छ, भुइँचालो गएको छ जताततै,
एमालेमा मात्रै होइन, भुइँचालोको जहाँसुकै छ, हामीलाई त्यसले केही छुँदैन।
केही छुँदैन। माधव कुमार नेपाल तपाईँको पार्टीबाट बाहिरिँदाखेरि पनि नेपाल कम्युनिस्ट पार्टी एमाले फुटाउँदाखेरि पनि तपाईँलाई असर पर्दैन।
होला, केही न केही असर होला, तर त्यसले हामी काम रोकिँदैन, हाम्रो परिणाममा तात्विक अन्तर हुँदैन।
Thank you so much Khagraj अधिकारीजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो मौका दिनुभयो, धन्यवाद। यो मौका दिनुभयो, धन्यवाद। यो।